यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुख सचेतक महेश बर्तौला हुनुहुन्छ। बर्तौलाजी,
हजुर ऋषि सर,
तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
यहाँलाई धेरै धन्यवाद छ।
अब संसद चलाउन तपाईँलाई हम्मे पर्यो। सत्तारूढ गठबन्धनलाई, काङ्ग्रेस एमालेलाई माओवादीले हिजो घोषणा गरिसक्यो, आज पनि संसद चल्न नदिने र प्रचण्डको भनाइ छ अब प्रतिकार गर्ने।
पहिलो कुरा त उहाँहरूले जे विषयमा जे निर्णय गर्नुभयो त्यो वास्तवमा असाध्यै दुखद निर्णय हो। त्यो असंसदीय उहाँहरूको व्यवहारको एउटा चाहिँ असाध्यै एउटा नमुना हो। यो जे निर्णय उहाँहरूले गर्नुभएको छ संसदमा हामीले सुनेका थियौँ, सामान्यतया सरकारले गर्ने कयौँ निर्णयहरूका बारेमा वा सरकारलाई खबरदारी गर्ने सन्दर्भमा, सरकारलाई प्रश्नहरू गर्ने सन्दर्भमा संसदमा विपक्षी दलहरूले, प्रमुख प्रतिपक्षी दलले विशेष गरी समय लिने वा आफ्ना कयौँ कुराहरू राख्ने गरेको हामीले सुन्छौँ, त्यो पाउँछौँ। यो संसदीय एउटा परम्परा पनि हो। तर सभामुखले गरेको रुलिङका विरुद्धमा संसदमा आन्दोलन गर्ने, संसदलाई चल्न नदिने, योभन्दा ठुलो चाहिँ अमर्यादित असंसदीय व्यवहार के हुन सक्छ? प्रमुख प्रतिपक्षीबाट यस प्रकारको व्यवहारको अपेक्षा संसदीय व्यवस्थामा, संसदीय प्रणालीमा कहिले पनि गरिँदैन। उहाँहरू जिम्मेवार।
होइन महेशजी, माओवादीको भनाइ के छ भन्दाखेरि सभामुखले गलत निर्णय गर्नुभयो, हिंसा भन्ने शब्दलाई उहाँले मान्यता दिनुभयो, असंसदीय होइन भन्नुभयो, हामी अब चुप लागेर बस्दैनौँ, त्यो जबसम्म संसदबाट हटाइँदैन नि तबसम्म।
हजुर, यो म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले असाध्यै गलत र उहाँहरूकै लागि पनि यो क्षति हुने निर्णय उहाँहरूले गर्नुभयो। हामीले बुझ्नु के पर्छ र स्वयं माओवादीले पनि के बुझ्नुपर्छ भने संसदको नियमावली संसदको मुख्य कानुन हो। त्यही कानुन बमोजिम, नियमावली बमोजिम संसदका समग्र काम प्रक्रियाहरू, गतिविधिहरू अगाडि बढ्छन्। त्यो संसदको नियमावली सभामुखज्यूले बनाउनु भएको होइन। त्यो संसदको नियमावली काङ्ग्रेस, एमाले, माओवादी हामी सबै भएर हामीले संयुक्त रूपमा बनाएका हौँ। माओवादीले पनि त्यो पारित गरेको छ, मतदान गरेको छ। त्यो नियमावलीमा प्रष्ट व्यवस्था के छ भन्ने कुरातर्फ उहाँहरूले हेर्नु पर्यो। हिजो उहाँहरूले गरेको निर्णय विद्यमान कुन कानुनी प्रबन्धहरूले उहाँलाई अनुमति दिन्छ, संसदको कुन नजिर र हाम्रा हिजोका अभ्यासहरूले, संसदका अभ्यासहरूले उहाँहरूको हिजो संसद दलले गरेको निर्णयको लाई अनुमति दिन्छ भन्दा कुनै पनि न त कानुनी प्रबन्ध, न त संसदभित्रको संस्कार र संस्कृति वा अभ्यास केहीले पनि दिँदैन। र हाम्रो नियमावलीमा व्यवस्था के छ भने कुनै पनि सांसदलाई संसदमा बोल्न पूर्ण वाक स्वतन्त्रता छ। त्यो संविधानको धारा 103 ले दिएको अधिकार हो। वाक स्वतन्त्रता सांसदलाई छ, तर वाक स्वतन्त्रता छ भन्दैमा कतिपय अवस्थामा नियमापत्ति योग्य विषयवस्तुहरू सांसदहरूले प्रस्तुत गरेमा संसदको नियमावली बमोजिम नियमापत्ति लाग्छ। नियमापत्ति त्यो संसदका सदस्यहरूको त्यो अधिकारको विषय हो, नियमावली व्यवस्था गरेको हो। माओवादीका मान्य सदस्यहरूले योगेश भट्टराई मान्यज्यूले बोल्ने क्रममा उहाँका शब्दप्रति आपत्ति जाहेर गर्नुभयो। त्यो आपत्तिप्रति हामीलाई पनि कुनै आपत्ति छैन, किनभने त्यो संसदको नियमले दिएको अधिकारको प्रयोग माओवादीका सांसदजीहरूले गर्नुभयो। त्यो नियमापत्ति जब भयो, नियमापत्तिको बारेमा संसदको सभामुखज्यूले त्यसका बारेमा निर्णय लिनुपर्छ। उहाँहरूले शब्द हटाउन माग गर्नुभयो। संसदका सभामुखज्यूले त्यसका बारेमा आवश्यक अध्ययन गरेर ल्याउन सचिवालयलाई त्यहीँबाट रुलिङ गर्नुभयो, निर्देशन गर्नुभयो। केही दिनपछि सचिवालयको तर्फबाट जे आयो, सामान्य सभामुखज्यूले त्यसलाई भन्नुभयो यो विभिन्न सन्दर्भ घटनाहरू उद्देश्य सबैका आधारबाट पनि कुन प्रयोजनमा कुन ढङ्गबाट प्रस्तुत गरेको छ त्यसलाई पनि हेरियो होला। सायद उहाँले यसलाई असंसदीय भन्न परेन, संसदको रेकर्डबाट हटाउनु परेन भनेर उहाँले भन्नुभयो। भन्ने बित्तिकै उहाँहरूले, म यति भन्न चाहन्छु,
होइन, संसदको रेकर्डबाट हटाउनु परेन सभामुखले भन्नुभयो, माओवादीले हटाउनु पर्छ भनेर राखेको छ नि त।
ठिक छ नि, उहाँले भन्नुभयो यो चाहिँ नियमापत्ति गर्न पाउने अधिकार सबै सांसदको छ, नियमापत्तिमाथि निर्णय लिने अधिकार सभामुखको हो, यो संसदको नियमावली दिएको अधिकार र त्यो निर्णय अन्तिम हुन्छ। संसदको नियमावलीको नियम 26 मा प्रश्न के छ भने नियमापत्तिमाथिको निर्णय सभामुखले लिने, तर त्यो निर्णय अन्तिम हुन्छ, त्यो निर्णय सबै सांसदहरूले मान्नुपर्छ। यो प्रक्रिया त, यो कानुनी प्रबन्ध त हामी सबैले बनाएका होइनौँ। अनि सभामुखले आफूले भनेको अनुसारको निर्णय गरेन भन्दैमा सभामुखको विरुद्धमा संसदमा आन्दोलन गर्छु भनेर आन्दोलनको निर्णय गर्नु भनेको योभन्दा ठुलो वास्तवमा दुखद कुरा के हुन सक्छ? योभन्दा ठुलो असंसदीय उहाँहरूको व्यवहार के हुन सक्छ? त्यस कारणले गर्दा माओवादीले आफूलाई प्रश्न भन्नु पर्यो, उहाँहरू के चाहनुहुन्छ, संसदलाई कुन ढङ्गले लैजान चाहनुहुन्छ? यसले के देखाउँछ भने माओवादीका साथीहरू, माओवादी पार्टीका चाहिँ मान्य सदस्यजीहरू र सिङ्गो माओवादी केन्द्र संसदलाई अमर्यादित ढङ्गबाट एउटा गतिरोध कायम गर्दै लैजान चाहनुहुन्छ, संसद मार्फत एउटा अस्थिरता निर्माण गर्न चाहनुहुन्छ। सरकारका विरुद्धमा त विषय उठ्ने हामीले सुनेका थियौँ, सभामुखलाई आन्दोलन गर्ने, सभामुखलाई नटेर्ने। त्यसो भएपछि भोलिदेखि माओवादीका साथीहरूलाई, मान्यजीहरूलाई म भन्न चाहन्छु, माओवादीको संसद दललाई भन्न चाहन्छु कि भोलिदेखि वा आज बैठक छ, तपाईँहरूलाई मन लाग्यो, सभामुखले त 1 बजे बैठक बोलाउनु भएको छ, अब तपाईँहरूलाई मन लाग्यो तपाईँहरू गएर 12 बजे गएर बैठक चलाउन मिल्छ त? तपाईँहरूलाई मन लाग्यो सभामुखले बैठक रोक्ने बित्तिकै तपाईँलाई बस्न मन लाग्यो।
त्यसो मलाई प्रश्न रूपमा भन्नुहोस्, किनभने सत्तारूढ गठबन्धनको निर्णय के हो त? सभामुखले त्यो शब्द हटाउने कि हुन्छ संसदको रेकर्डबाट हिंसा भन्ने शब्द?
होइन, यो उहाँहरूले गरेको कुरै मिलेन भने यो सत्तारूढसँग हामीसँग कसरी सरकार भयो? हामी हेर्नुहोस्, संसदलाई मर्यादित ढङ्गबाट, व्यवस्थित ढङ्गबाट लैजान चाहन्छौँ, सिङ्गो देशको राष्ट्रिय नीति बहस पैरवी गर्ने मञ्चका रूपमा विकास गर्न चाहन्छौँ र प्रतिपक्षबाट पनि त्यही अपेक्षा गर्दछौँ। सरकारका विषयहरू केही रहँदा उहाँहरूले गर्ने खबरदारीमा हामीलाई कोही आपत्ति छैन। सृजनात्मक रचनात्मक सुझाव, प्रश्न, खबरदारी प्रतिपक्षको हुनैपर्छ, अनि पो डेमोक्रेसी र संसदीय प्रणाली जीवन्त हुन्छ, हामी त्यो अपेक्षा गर्छौँ। तर सभामुखको विरुद्धमा आन्दोलन भनेको के हो? सभामुखको विरुद्धमा उहाँहरूले ओइल घेराउ गर्नुहुन्छ, सभामुखलाई के हाउसमा आउन दिनुहुन्न? उहाँहरूले भन्न खोजेको त सब बैठक चल्न दिन्न भनेको त सभामुखलाई अस्वीकार गर्छु भन्न खोज्नु भयो होइन। बैठकको चेयर सभामुखले गर्नुहुन्छ आज, अनि बैठक चल्न दिन्न भनेको अर्थ त सभामुखलाई आउन दिन्न यस्तो भन्न मिल्छ भने। त्यस कारण यो त कुन कुन नियमावलीको अनुसार, कुन संविधानको कुन धारा बमोजिम सभामुखको विरुद्धमा उहाँहरूले संसदमा आन्दोलन गर्नुहुन्छ? सभामुखले भनेको नमान्ने हो भने कसले भनेको मान्ने हो त? संसदमा कसले चलाउने हो त? कसको रुलिङ मान्ने हो? उहाँहरूले अस्ति सुन्नुभयो नि, उहाँहरूले भन्नुभयो त त्यहाँ हाउसमा तपाईँले भनेको किन मान्ने, यो भन्न मिल्छ? संसदीय प्रणालीमा सभामुखलाई अस्वीकार गर्ने, सभामुखको निर्णय मान्दिनँ भन्ने त्यो हुन्छ। त्यस कारण यो त उहाँहरूको यो अराजकताको, दादागिरीको पराकाष्ठ भएन। त्यस कारण यसरी संसदलाई धम्क्याउने, चेतावनी दिने र सभामुखको विरुद्धमा आन्दोलन गर्ने कुरा यो बेठिक छ, यो गर्न मिल्दैन। उहाँहरूले यो कुरालाई आफूलाई करेक्सन गर्नुपर्छ भन्ने हाम्रो आग्रह हुन्छ।
होइन, उनीहरू करेक्सन गर्न तयार छैन। उनीहरूको भनाइ के छ भन्दा अरू मुद्दाहरू पनि थपिन्छ। अब अहिलेको अवस्थामा गिरिबन्धु टी स्टेटको बारेमा छानबिन गर्नुपर्छ भन्ने उनीहरूको भनाइ छ। नक्कली भुटानी शरणार्थीको फाइलहरू फेरि पनि खुल्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ।
त्यो ठिक छ भने त्यो गरौँ न, यसमा कोही आपत्ति छैन।
भ्रष्टाचारको काण्डहरू चाहिँ खुल्नुपर्छ, यो सरकार काङ्ग्रेस एमाले गठबन्धनले भ्रष्टाचारीहरूलाई संरक्षण गर्यो भन्ने उहाँहरूको भनाइ छ। र अहिलेको अवस्थामा सहकारी ठगी प्रकरणमा पनि काङ्ग्रेस एमालेका नेताहरू परेका छन्, उनीहरूमाथि छानबिन गर्नुपर्छ उहाँको भनाइ छ। अर्को एजेन्डा उनीहरूले के अगाडि सारेका छन्, इन्दिरा राणा मगरलाई कुनै पनि हालतमा हटाउन पाइँदैन उपसभामुखबाट भनेर पनि भनेका छन्। प्रचण्डले हिजो भन्नुभयो हामी प्रतिवाद गर्छौँ।
म तपाईँलाई के छ भने उहाँहरूले उठाउने के के कुरा उठाउनुहुन्छ त्यो संविधान बमोजिम, कानुन बमोजिम, उहाँहरूले संसदको नियमावली बमोजिम गर्न पाउने कुरा, प्रश्न गर्ने कुरा, त्यो त हामी रचनात्मक र सृजनात्मक, सरकारले जहिले पनि प्रतिपक्षबाट रचनात्मक र सृजनात्मक खबरदारीको अपेक्षा गर्दछ, त्यो गर्नु पनि पर्छ। त्यसमा कुनै प्रश्न भयो त हाम्रो रहेन नि। हो, कन्टेन्टमा हामी डिबेट गरौँला पछि, उहाँहरूले गर्न खोज्नुभएको कन्टेन्टमा डिबेट हुनसक्छ, तर प्रोसेसमा हाम्रो आपत्ति त छैन नि। तर आज उहाँले जे गर्दै हुनुहुन्छ कन्टेन्टमा पनि हाम्रो आपत्ति छ, प्रोसेसमा पनि आपत्ति छ। सभामुखले गरेको रुलिङका विरुद्धमा हाउसलाई अवरोध गर्छु भन्न मिल्छ? यो ढङ्गबाट किन जाँदै हुन्छ? र जहाँसम्म तपाईँले उपसभामुखको प्रसङ्ग निकालिहाल्नुभयो, एकदम प्रष्ट ढङ्गले म भन्न चाहन्छु, उपसभामुखको विषयमा यो जसरी अहिले विषय बनाइयो, यो प्रमुख प्रतिपक्ष र प्रतिपक्षले नै सिर्जना गरेको अहिलेको विषय हो। हामी प्रष्ट शब्दमा भन्न चाहन्छौँ, हाम्रो सत्ता घटक दलहरूको बैठकमा संसदको काम प्रक्रिया र सरकारको प्रभावकारिताका बारेमा छलफल हुँदाखेरि उपसभामुखको बारेमा विषय प्रवेश पायो। त्यसमा सिम्पल कुरा के हो भने उपसभामुखले जे काम गर्नुभयो अनधिकृत ढङ्गबाट देशभरिका विभिन्न खालका मान्छेहरू महिलाको कार्यक्रममा पुरुष लैजाने गरी, त्यो पनि जग्गा कारोबारीदेखि शिक्षक भएकासम्म वा विभिन्न ठाउँबाट चाहिँ विभिन्न पटक विदेश जानको लागि प्रयत्न गरेर रिजेक्ट भएकाहरूलाई सम्म जसरी लान भनेर उहाँले एउटा पत्रचार गर्नुभयो, हामीले त्यसलाई अपराधको आँखाबाट हेरेनौँ। हामीले त्यो उहाँको गम्भीर कमजोरी हो, त्रुटि हो, यति कुरामा हामी सबै तयार भयौँ। हिजो पनि माओवादीले त निष्कर्ष निकाल्यो उहाँको गम्भीर कमजोरी हो भनेर, हामीले निष्कर्ष निकालेको त्यति हो। कुनै कारवाही गर्ने, अर्को के गर्ने, महाभियोग, उहाँको त शब्द महाभियोग थियो, महाभियोगको त उहाँको बारेमा व्यवस्थै छैन संवैधानिक कानुनी प्रबन्धै। हामी सिम्पल ढङ्गबाट यसलाई यति मात्रै कुरा गरेको विषयलाई लिएर उहाँहरूले सदनमा फायर खोल्नुभयो। विशेष गरी राजसभाका प्रमुख सचेतकजीले यसरी भन्नुभयो कि लोकतन्त्रलाई च्यात्ने गरी उपसभामुखमाथि प्रश्न गर्ने भनेर, प्रश्न गर्न पाउने अधिकारको सुनिश्चितता भनेकै लोकतन्त्र हो। कमजोरी भएको कुरालाई उजागर हुन्छ, त्यो उजागर गर्न पाउने संसदमा त सांसदको त अधिकारको कुरा हो। प्रश्न गर्ने बित्तिकै अनि सरकारले ड्यामेज गर्न खोज्यो डेमोक्रेसी भन्न मिल्छ, सरकारले डेमोक्रेसी च्यात्न खोज्यो भनेपछि राजसभाले बुझेको यस्तो खालको डेमोक्रेसी रहेछ। र सरकारले यसमा फेरि कुनै हेर्नुहोस्, फेरि म तपाईँलाई प्रश्न भन्न चाहन्छु, सरकारको तर्फबाट कुनै त्यस्तो कुनै प्रेसर पनि यो गर्ने भन्ने निर्देशन पनि होइन। र त्यो दिन बैठकमा राजसभाले फायर खोल्यो र त्यो दिन भएको के रहेछ भने माओवादीको कारखानामा यो स्टोरी डेभलप भयो र राजसभाका सांसदहरू संसदमा वाक नृत्यमा आउनुभयो। त्यसपछि हामीले प्रतिवाद गऱ्यौँ र भन्यौँ त्यसो हो भने मार्ग प्रशस्त अब उपसभामुखले गर्नुपर्छ भन्यौँ, विषय थियो। र त्यसको बारेमा अहिलेसम्म हामीले कुनै निर्णय पनि गरेका छैनौँ। संसद गिजोल्ने काम गर्नुभयो उहाँहरूले, अब यो चाहिँ निर्णय गर्नुपर्छ।
तर तपाईँले माओवादीको प्रस्ताव दर्ता गराउने काङ्ग्रेस एमालेका सांसदहरूले हस्ताक्षर गरिसक्यो, अब गठबन्धन दुईटै पुर्याउने प्रयत्न भइरहेको छ। सीके राउत र उपेन्द्र यादवले तपाईँले कन्भिन्स गरिराख्नु भएको छ भनेर त आइसक्यो त्यो समाचारहरू, सूचनाहरू।
समाचार आएर हुन्छ, समाचारमा लेखेका आधारबाट मात्रै सबै कुरा दृष्टिकोण मिलाउन मिल्दैन नि त।
महेशजी,
मैले फेरि पनि भन्न चाहन्छु, त्यो दिन हामीले विषय उठाएका हौँ, यो अहिले हामीले कहाँ उठायौँ? हामीले हाम्रो दलको, हामी सत्ता घटक दलहरूको बिचमा भएको छलफललाई बाहिर पनि ल्याउन उचित ठानेन। पत्रकारसँग पछि हामीले मिट गर्दाखेरि भन्न पनि भनेनौँ भने यति हल्का रूपमा लिएको विषयलाई प्रमुख प्रतिपक्ष र राजसभा आफैले हाउसमा ल्याएर यसलाई गिजोल्ने काम गर्नुभयो र उहाँहरूले एकदम प्रष्ट शब्दमा के हो भने उपसभामुखलाई माया गरेको देखाएर उपसभामुखलाई कारवाही गर्न बाध्य बनाउने, हल्ला हल्ला गर्ने, देशको ध्यान आकर्षण गराउने अनि त्यसको दोष सत्ता पक्षलाई लगाएर त्यसमा राजनीति गर्ने माओवादी र राजसभा स्वयंको राजनीति हो यो। हेर्नुहोस्, त्योभन्दा बाहिर अरू कुरै होइन। हामी त हेर्नुहोस् सदन अन्त्य गर्ने तयारी गर्दैछौँ। सामान्य प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्र सङ्घमा सम्बोधन गर्न जाने तयारी गर्दै हुनुहुन्छ कार्यक्रममा। यस्तो बेलामा तपाईँ कल्पना गर्नुहोस्, एउटा देशको उपसभामुखलाई हटाएर देशको प्रधानमन्त्री यति महत्त्वपूर्ण सभामा जान तयारी गर्छन् होला? यो सिम्पल, यो साधारण कुरा पनि होइन। त्यसकारण उहाँहरूले बनी बनाऊ ढङ्गबाट हेर्नु, राजनीति मसला सबै सकेपछि उहाँहरू अब उपसभामुखको विषय आफै उचालेर कारवाही गर्न लगाउने, हामीलाई त्यो प्रयत्न गर्ने। अब किनभने प्रश्न उठेपछि त अब निरूपण गर्नुपर्छ, उपसभामुखले त मार्ग प्रशस्त गर्नुपर्छ। यो त हाम्रो माग होइन नि हजुर, यो त प्रमुख प्रतिपक्ष राजसभाको प्रमुख सचेतकले माग गर्नुभयो संसदमा। र राजसभाका एकजना मान्यले त केसम्म भन्नुभयो भने उपसभामुखज्यूले गल्ती गर्नुभयो, अन्जानवश गल्ती गर्नुभएको कुरालाई यसरी चाहिँ यो तहको कारवाही गर्न पाइँदैन भनेर संसदमा रेकर्ड गर्नुभयो त मान्यजीले बोलेर है। भनेको त तथ्य प्रमाणहरू त उहाँहरू आफैले दिनुभएपछि त्यसको बारेमा अब राजसाफ गर्नुपर्छ। यो हाम्रो कुरा होइन, प्रतिपक्षको माग हो, संसदले यसको निरूपण गर्नुपर्छ, यो कुरा प्रष्ट छ। र अर्को कुरा म यहाँलाई भन्न चाहन्छु, जहाँसम्म यो अहिले चाहिँ यहाँ अहिले आन्दोलन चलिराखेको छ माओवादीका साथीहरूले, म सभामुखको बारेमा सरकारका माथि हिलो च्याप्ने, सरकारमाथि आक्रमण गर्न सकिने कुनै मुद्दा नभएपछि सभामुख विरुद्धमा लाग्नु हो। र अहिले हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने त्यो प्रक्रियामा कानुन बनाएर अगाडि बढ्दैछौँ। जहाँसम्म उहाँले जे शब्दको प्रयोग हिंसालाई तपाईँले उहाँहरूले राजनीति गर्न खोज्नुभयो, मसला बनाउनुभयो, त्यो हिंसा भन्ने शब्द 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताका विभिन्न दफाहरूमा हिंसा र प्रतिहिंसा भएको स्वीकार गरेको, अब नगर्ने प्रतिबद्ध गरेको मजाले छ। र त्यो विस्तृत शान्ति सम्झौता भनेको अन्तरिम संविधानको त्यो अङ्ग पनि हो। त्यो विस्तृत शान्ति सम्झौताकै मार्ग भएर अन्तरिम संविधान आयो, त्यसैको आधारबाट संविधान सभाको निर्वाचन हुँदै हामी यहाँसम्म आइपुग्यौँ। यस कारणले गर्दा भएको हिंसा र प्रतिहिंसालाई स्वीकार गर्दै त्यसमा भएका दोषी अपराधीहरूलाई कारवाही गर्ने भन्ने कुरा त अस्तिबाट पारित गरेको टिआरसी बिलमा उल्लेख नै गरेका छौँ। हत्या भएका छन्, व्यक्ति बेपत्ता भएका छन्, मारिएका छन्, काटिएका छन्, यौनजन्य हिंसा भएका छन्, सबै यही लेखिएको छ भने ती गर्नेहरूलाई कारवाही गर्ने त भन्यौँ नि हामीले। तर हामी भन्छौँ कि भने सशस्त्र युद्ध हो, त्यो सशस्त्र द्वन्द्व हो, संविधानले चिनेको भाषा त्यही भन्छौँ हामी, भनेकै छौँ। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले उहाँहरूले अनावश्यक ढङ्गले मसला बनाउन खोज्दै हुनुहुन्छ, यसले उहाँहरूलाई राम्रो गर्दैन र शान्ति प्रक्रियाका बाँकी कामहरू निष्कर्षमा पुर्याउनका लागि यो सरकारले जुन रफ्तारमा काम गर्न खोज्दैछ, चाहँदैछ, त्यसलाई अवरोध सिर्जना गर्ने, अगाडि बढ्न नदिने मनसायका साथ माओवादी केन्द्र लागेको हो कि भन्ने हामीलाई आशंका छ। त्यस कारणले यो पथ उहाँले त्याग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
होइन महेश शर्मा, तपाईँले एउटा क्लियर गर्नु पर्यो, किनभने जनतालाई भन्नु पर्यो अब आज संसद चल्न दिएन भने सत्ता पक्षले के गर्छ र प्रतिपक्ष जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार भएर आएको छ। अब संसदमा मुठभेडकै स्थिति आए पनि उनीहरू चुप लागेर नबस्ने भनेर भनिसके इन्दिरा राणा मगरलाई नहटाउने भनेर तपाईँले भनिसक्नुभयो। अब कुनै पनि हालतमा हामी हटाउँदैनौँ, उहाँलाई सभामुखको पनि साथ छ अथवा प्रधानमन्त्रीको पनि साथ छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि साथ छ भने तपाईँको भनाइ र प्रचण्डको भनाइ संवैधानिक परिषदमा नियुक्तिमा लेनदेनमा अब सम्झौता गर्ने, प्याकेजमा सहमति गर्ने
होइन होइन, फेरि तपाईँ करेक्सन गर्नु, तपाईँले मैले नभनेको कुरा भन्नुभयो तपाईँले, होइन तपाईँले मैले अहिले नभनेको कुरा भन्नुभयो। उपसभामुखको बारेमा मैले नभनेको कुरा तपाईँले भन्नुभयो है। उपसभामुखलाई हामीले उहाँका बारेमा विषय अब संसदमा उठिसक्यो, अहिले हामीले उठाएका होइन, प्रतिपक्षले उठायो। यसको बारेमा निर्णय जे गर्नुपर्छ त्यो निर्णय हामीले के गर्ने भन्ने कुरामा हामी निष्कर्षमा पुगेका छैनौँ। यसका लागि उपसभामुख स्वयंले मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ, तर उहाँलाई हटाउने, उहाँका बारेमा प्रस्ताव दर्ता गर्ने हामीले कुनै निर्णय गरेका छैनौँ अहिलेसम्म। यति मात्रै भनेको।
अहिलेसम्म गरेका छैनौँ, भोलि गर्न पनि सक्नुहुन्छ।
यो विषय त अब राष्ट्रसभा हुनै पर्यो, हाम्रो कुरा होइन नि त भने यो त प्रतिपक्षले र विशेष गरी राष्ट्रसभा स्वयंले माग गर्यो कि उपसभामुखको बारेमा प्रस्ताव ल्याऊ, उपसभामुखको बारेमा फैसला गर भने त राष्ट्रसभाका प्रमुख सचेतकले चाहिँ माग गर्नुभयो त। अनि सरकारलाई हिरो च्यापेर दादागिरी गर्ने, चेतावनी दिने, सरकारलाई चाहिँ लोकतन्त्र च्याप्यो भनेर आरोपित जसरी उहाँले गर्नुभयो नि, त्यसको उत्तर के हो त? अब त्यसको समाधान के हो त? त्यस कारण उपसभामुख यो आफैले मार्ग प्रशस्त गर्नु उहाँको कुरा हो, होइन भने उहाँको बारेमा के गर्ने भन्ने कुरामा केही न केही संसदले यसको बारेमा निर्णय चाहिँ गर्नुपर्छ, किनभने यो विषय त राखिरहनु त मिलेन नि। राजसाब गर्नु पर्यो, राजसाब गर्नुपर्छ, तर त्यसको बारेमा हामीले चाहिँ के गर्ने भनेर त सत्ता घटक दलहरूले निर्णय गरेका छैन।
त्यसमा आज संसद चलेन भने के गर्ने? किनभने भोलि प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्नुभएको छ, संयुक्त राष्ट्रसङ्घको साधारण सभा भाग लिन प्रधानमन्त्री 4 गते जाँदै हुन्छ।
आज
अब संविधान दिवस मनाउने तयारीमा सरकार जुटेको छ, संसद स्थगन गर्ने, संसद रोक्ने अब तयारीमा तपाईँहरू हुनुहुन्छ वर्ष अधिवेशन।
होइन, यसमा प्रमुख प्रतिपक्ष जिम्मेवार बन्नुपर्छ। उहाँहरूले जे विषय उठाएर अगाडि बढ्दै हुन्छ यसले लोकतन्त्रमाथि ठुलो प्रहार गर्छ, संसदीय प्रणालीलाई छेद विच्छेद बनाउँछ। सभामुखको बारेमा संसदमा आन्दोलनको प्रक्रिया आरम्भ गर्ने कुरा, संसदमा सभामुखले गरेको रुलिङ नमान्ने कुरा, अस्वीकार गर्ने कुरा, मान्दिन भन्ने कुरा यो गर्न मिल्दैन। सभामुख आफैले हामीले यस्तो संवैधानिक व्यवस्था गर्यो कि सभामुख निर्वाचित हुँदा कुन दलको थियो उहाँको कुरा भयो, निर्वाचित भइसकेपछि स्वतन्त्र भूमिका रहोस् भन्ने अपेक्षा विश्वास हामी सबैले संवैधानिक कानुन हिसाबले गऱ्यौँ र उहाँको दल त्याग पनि हुन्छ सभामुख उपसभामुखको। भनेपछि उहाँ स्वतन्त्र व्यक्ति हो, साझा व्यक्ति हो र उहाँले गरेको निर्णय हामी सबैले मान्नुपर्ने कर्तव्य हो। त्यो त नियमनीय व्यवस्था छ कि सबै दलका पदाधिकारीहरूले, संसदका पदाधिकारीहरूले सभामुखका समग्र काम प्रक्रियाहरू, संसदको बैठकको सुव्यवस्था कायम गर्न सहजीकरण गर्नुपर्छ, सहयोग गर्नुपर्छ, नियमनीय व्यवस्था छ। तर त्यसलाई असहयोग गरेर संसदकै पदाधिकारीहरूले समेत, पदाधिकारी भनेको प्रमुख सचेतक सचेतकहरू संसदका पदाधिकारी हुन्, उहाँहरूले नै यसलाई म्यानिपुलेसन गर्ने कुरा राम्रो होइन। त्यसले गर्दाखेरि हामी अहिले पनि चाहन्छौँ प्रमुख प्रतिपक्षबाट यस खालको जे निर्णय बाहिर आएको छ सचिन्छ र हाउसलाई प्रभावकारी ढङ्गले अगाडि लैजान उहाँहरूको भूमिका रहन्छ, सहयोग रहन्छ। संसदको मर्यादा जोगाउने दायित्व सबैको, सिङ्गो प्रतिपक्ष सत्तापक्षको सबैको हो। त्यस कारणले गर्दा सरकारसँग जोडेका प्रश्न उहाँहरूले उठाउनुहोस्, हाम्रो कोही आपत्ति भएन। तर सभामुखसँग जोडेको कुरालाई उहाँहरूले चाहिँ गलाउन खोज्ने, सभामुखलाई हराउन खोज्ने, जस्तो सभामुखलाई जबरजस्ती फिर्ता लिन लगाउने भनेको अर्थ कल्पना गर्नुहोस् न, यी छलफलै गरौँ न। सभामुखले हिंसा भन्ने शब्दको बारेमा हटाउन नपर्ने निर्णय गर्नुभयो। त्यो निर्णय हाम्रो नियमावली र कानुनी प्रबन्धले के भन्छ भने सबै सांसदहरूले उहाँको निर्णय मान्नुपर्छ। यो बाध्यकारी विषय हो कि यो कुनै छलफलको विषय होइन।
तर नमान्ने भनेर माओवादीले भनिसक्यो त हामी मान्दैन, प्रतिवाद गर्छौँ भनेर प्रचण्डले भनिसक्नु हिजो विराटनगरमा।
म भन्दैछु ल के हुन्छ ल भन्नु त, माओवादीले त्यो जितेर सभामुखलाई हराउने कसरी, कुन कुन नियमबाट सभामुखले अब यो फिर्ता लिनुहुन्छ भन्नु पर्ने। सर्वोच्चका प्रधान न्यायाधीशले गरेका इजलासबाट भएका फैसलाहरूको पुनरावलोकन हुन्छ, तर सभामुखले गरेको यो फैसलाको पुनरावलोकन कसरी हुन्छ? त्यसको चाहिँ फिर्ता लिने तरिका कानुन प्रबन्ध के हो? काहीँ यो अनुमानभन्दा बाहिरको कुरा दुनियाँमा काहीँ कुनै पनि देशको जो संसदीय व्यवस्था भएका कुनै पनि देशमा यस प्रकारको अभ्यास सभामुखले गरेको रुलिङ मान्दिनँ भनेर, सभामुखले बोलाएको बैठकमा आउँदिनँ भनेर, सभामुखले समापन गरेको बैठकमा म फेरि पनि बसिरहन्छु भनेर, सभामुखले नदिएको समयमा बोलिरहने, सभामुखले दिएको समयमा नबोल्ने, यस्तो अटेरी अनुशासनहीनता यो रहँदैन, कहीँ पनि हुँदैन। माओवादीको तर्फबाट पटक पटक यही खालको अस्थिरताको निरन्तरता भइरहेकै कारणले गर्दा मुलुकले यो खालको दुःख पाएको यथार्थ हो। अब संसदभित्र पनि सभामुखको विरुद्धमा यो गर्ने कुरालाई उहाँहरूले आफूलाई ठिक ढङ्गले सच्याउनु पर्छ। सभामुखलाई हराएर, मानौँ न सभामुखलाई गलाएर, सभामुखलाई चाहिँ निरुत्साहित गरेर के उहाँहरूले प्राप्ति गर्नुहुन्छ? के चाहिँ त्यसबाट चाहिँ प्राप्ति गर्ने उपलब्धि के हो? र उहाँहरूको के हामीले कसैले अपमान गरेका छौँ? माओवादीको आन्दोलनमा हिंसा भएका छन्, मान्छे मारिएका छन्, काटेका छन्, यो यथार्थ हो। तर त्यो आन्दोलन, त्यो युद्ध के थियो भन्दा संविधानले के भन्छ, सशस्त्र युद्ध।
अनि उहाँहरूले त संसदमा जनयुद्ध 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 भन्नुहुन्छ नि, हामीले त अपमान गरेका छैनौँ। उहाँहरूलाई लाग्यो भन्नुहुन्छ, महान भन्नुहुन्छ, भन्न दिनु पनि पर्छ। यसमा हामी कुनै प्रश्न नै गर्दैनौँ। उहाँहरूलाई लागेको कुरालाई महान जनयुद्ध भनुन्, आपत्ति छैन। तर संविधानले त्यो शब्द चिने छैन नि त, छैन नि त। सशस्त्र युद्ध हो संविधानले चिनेको, किन तिमीले चाहिँ जनयुद्ध भन्यौ, सशस्त्र युद्ध भन्नु भनेर हामीले नियमावली गरेनौ नि, किन गर्दैनौ भन्दा यस्ता सामान्य राजनीतिक विषयहरू, प्राविधिक विषयहरूमा हामी अल्झिन हुँदैन। त्यस कारण आफूलाई लागेको फिल भएको कुरालाई भन्ने कुरालाई अन्यथा पनि मान्दिन हुँदैन भन्ने ठाउँबाट हामीले पनि बुझेका छौँ भने त्यो बेलामा भएको हिंसाका घटनाहरूलाई प्रकट गरे एकजना मान्य सदस्यले, त्यसका बारेमा सभामुखले निर्णय सुनाइसकेपछि पनि यत्रो अभद्र व्यवहार सहित उहाँहरू आउनु हुँदैन थियो। जस्तो मानौँ न, हिंसा हटाइदिएको भए, ल कल्पना गर्नुहोस्, संसदबाट हिंसा भन्ने शब्द सभामुखले हटाइदिएको भए अनि किन हटाइछ भने हामीले आन्दोलन गर्छौँ त, गर्नुहुन्छ त, मिल्छ त, मिल्दैन नि। त्यसो कारण हामीले चाहेका कयौँ निर्णयहरू भएका छैनन् नि।
होइन, अब हिंसा शब्द हाम्रो देशमा आज बिउ रोप्नुभयो सभामुखले भन्ने माओवादीको भनाइ छ।
सभामुखले कसरी हिंसाको बिउ रोप्नुभयो? संसदमा त्यो शब्द उठ्यो, नियमापत्ति भयो, निर्णय गर्ने अधिकार उहाँले थियो, उहाँको थियो, उहाँले निर्णय गर्नुभयो, त्यो निर्णय सबैले मान्नुपर्ने कानुनी प्रबन्ध छ, उहाँहरूले मान्नु भएन भनेपछि यसलाई अनावश्यक राजनीति मसला नबनाऊ, यसलाई अनावश्यक संसदको समग्र काम प्रक्रिया र सुव्यवस्था कायम गर्ने कुरामा नै चुनौती सिर्जना गर्ने गरी व्यवहार प्रदर्शन नगरौँ। माओवादीले हेर्नु, संसदीय प्रणालीप्रति ऊ इमान्दार छैन, उसको अहिले पनि नियत सफा छैन भन्ने कुरा यसले देखाउँछ। शान्ति, संविधानप्रति ऊ वफादार छैन, किनभने संविधानप्रति नै उसको वफादार त यो नि आजको निर्णयले त अहिलेको व्यवस्था, अहिलेको चाहिँ प्रणाली।
Thank you so much Maheshji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।